रासायनिक मल अत्याधिक मात्रामा प्रयोग भएको चाहिँ खाद्यान्न यहाँ आइरहेछ होइन। अनि अर्को कुरो हाम्रो यहाँको आन्तरिक उत्पादन पनि कस्तो भइरहेछ भन्दाखेरि मान्छे बढी उत्पादन बढी कमाउने लोभमा चाहिँ अलिकति मिसावट बढी छ क्या। नियन्त्रण गर्नुको लागि चाहिँ राज्यले चाहिँ यो नियमनकारी निकाय, गुणस्तर विभागहरू होइन, यो यस्तो अलिक प्रभावकारी रूपमा चाहिँ काम गर्नु पर्यो। र अनि अर्को कुरो चाहिँ यो हामी उपभोक्ता नै अलिक सचेत हुनु पर्यो क्या।
जे जति जनताहरू छौँ, हामीले जसलाई भोट हालेर माथि पुर्याएका छौँ तिनीहरूलाई नै हामीले धेरै नराम्रो काम गऱ्यौँ होइन। अब चाहिँ हामीले चाहिँ यो मिसावटको नियन्त्रण गर्नको लागि हामी जनता नै उठेर यस्ता मान्छे, यस्ता जो चुनाव जितेर माथि पुर्याएको मान्छेहरूलाई हामीले नै खसाल्नुपर्छ। यिनीहरूकै कारणले गर्दा हामी आज मिसावट, कति मान्छेहरू क्यान्सर पीडित छन्, कति मान्छेहरू किडनी ड्यामेज भएको छ, यो सबै खाद्यान्नको मिसावटको कारणले हो होइन।
सम्बन्धित निकायहरू अब नापतौल गुणस्तर यो विभागहरू, यो जिल्ला प्रशासन कार्यालयहरू, यो कृषि कार्यालयहरू, यिनीहरूले संयुक्त रूपमा यसलाई अनुगमन गर्ने, यो खाद्यान्नमा हुने मिसावटहरू पाइएमा त्यसलाई चाहिँ प्रचलित कानुन बमोजिम सशक्त कारवाही गर्ने कुराहरू हुनुपर्ने हो। यो चाहिँ नभएको कारणले गर्दाखेरि अब यो चेक भनौँ न एकदमै यो चेक जाँच अनुगमन नै प्रभावकारी नभएको कारणले गर्दाखेरि यो खाद्यान्नमा मिसावटहरू बढी भइरहेको अवस्थाहरू रहेको छ।
रूपमा सरकारले नै अनुगमनलाई ध्यान दिनुपर्छ। अब हामी चाहिँ कस्तो भयौँ भने व्यापारी सबै थोकमा व्यापार खोजेर पैसा नाफामुखी भयौँ। अब हुनपर्ने चाहिँ सबै व्यापारी पनि हामी पनि सचेत हुनुपर्ने हो, तर व्यापारी चाहिँ नेपालमा नाफाखोर मात्रै भएकोले सरकार नै प्रमुख रूपमा यसको लागि जिम्मेवार हुनुपर्छ। खाद्यान्न मिसावट छ यसो छ भनेर भन्नेलाई चाहिँ राम्रो कारवाही हुने, नीतिगत रूपमा सुधार गर्ने हो भने त्यो कुनै पनि चिज चाहिँदैन, त्यो आफसे आफ मान्छे सेल्फ रूपमै मोटिभेट हुन्छ।
किनकि सरकारले अब गर्नुपर्ने काम गरिरहेको हुँदैन, गर्न नहुने काम चाहिँ फेरि गरिरहेको हुन्छ। भनेको मतलब के भने व्यक्तिगत फाइदामा चाहिँ सरकारमा बस्ने मान्छेहरू लागेका हुन्छन् र केही केही चाहिँ सामूहिक कामहरू बाध्यताले अथवा कानुन मानेको जस्तो गर्नलाई गरिरहेको हुन्छ। यो चाहिँ अहिलेको यथार्थ धरातल हो। अरूलाई दोष दिने तर त्यही ठाउँमा आफू गएपछि त्यो नसम्झिने।